आमा बुवा राम्रो हुँदैन भने छोराछोरी राम्रो हुँदैन, यो सबैलाई थाहा छ। जब सरकार राम्रो हुँदैन, गृहमन्त्री राम्रो हुँदैन, गृहमन्त्रीमा ठगेको आरोप छ सहकारीको, त सहकारीको ठगहरू त कति हुन्छ कति हुन्छ। जे पढ्ने हो त्यही सिक्ने हो, मेरो यति भनाइ छ। गृहमन्त्री आजै राजीनामा दे।
हाइलाइटमा
एउटा गृहमन्त्रीको टार्गेट गरेर
म उहाँ विनोदज्यूको सहयोगीमा आएको।
सहयोगीमा आएको। यहाँ आज काउन्टरमा त कोही पनि छैन त।
खोइ अब त अहिले होला 2-4 दिनदेखि हामी आउँदैछौँ, कोही पनि हुनुहुन्न यहाँ, त्यतिकै हो।
उता काउन्टर अर्को।
यता के छ म्याम? यतापट्टि देखाउनुहोस् न।
एमबी।
देखाउनु पर्यो नि त म्याम, देखाउनु पर्यो, देखाउनु न। के हो? हिँड्नु, लाइट बाल्नुहोस्। ल हेर्नुहोस्, बत्ती बाल्नुहोस्, बत्ती। ल हेर्नुहोस्, यहाँ एमबी बस्ने ठाउँ सबै पुरै खाली छ सहकारीमा। ल हेर्नुहोस् दर्शकबिन, ल हेर्नु त, पुरै ठगेर भागेका।
यता लोन बाँकी छ।
यता चाहिँ के हो म्याम? यता भनिदिनुहोस् न, यो के को लोनको लागि?
यहाँ कुर्सीमा धुलै धुलै बसेको छ,
ल कुर्सी, कम्प्युटर, यो फोन सोन, लेब लाइनहरू सबै यसरी बसेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। सहकारीमा चाहिँ पुरै
धुलो धुलै धुलै धुलो छ
ल देख्न सक्नुहुन्छ, सरसफाइ केही छैन। ल देख्न सक्नुहुन्छ।
यहाँ, धुलै धुलो।
ल एमबी बस्ने, एमबी मोबाइलको एमबी हो कि यो के हो सर?
एमडी
प्रश्न पारिदिनुहोस्। एमडी बस्ने,
म्यानेजमेन्ट
एमडी बस्ने हो, यो एमडी बस्ने ठाउँ हो।
एमडी बस्ने ठाउँ हो। ल देख्न सक्नुहुन्छ दर्शकबिन, आज हामी चाहिँ यो
होइन, यहाँ तौलिया
छुन हुँदैन क्या,
सहकारीले चाहिँ एकदमै ठगेर भागेको देख्न सक्नुहुन्छ। यहाँका कर्मचारीहरूलाई नि ऋण नदिएको देख्न सक्नुहुन्छ। यो सहकारी हो, यो सहकारी संस्था हो।
तलब नदिएको, ऋण दिएको
ल देख्न सक्नुहुन्छ, यो ऋणीको लागि हो, देख्न सक्नुहुन्छ दर्शकबिन। कोही कर्मचारीहरू छैनन्, सबै भागाभाग छन्। आज हामी यहाँ आउँदाखेरि कोही पनि भएन, देख्न सक्नुहुन्छ दर्शकबिन, कोही पनि छैनन् दर्शकबिन, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, कोही पनि छैन, यहाँ केही पनि चालु छैन।
होइन। सही सही सही,
किन लुक्नु भएको तपाईँ? नलुक्नु न। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर यहाँ कम्प्युटर चेयर मात्र लडेका छन्, यहाँ केही गरेका छैनन्। सरको पैसा उठाउने, झ्यामझ्यामी खाने, भाग्ने। यहाँ देख्न सक्नुहुन्छ यो के लेखिया हो, देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर
चियाको गिलास मात्रै छ, चिया छैन।
यहाँ हेर्नु त दर्शकबिन, सरहरू आउनु भएर पीडितलाई लिएर। यहाँ बोर्ड मजाले लगाएर रहेछ सर।
यो खोल्दैन, समस्या छ।
4-6 जना छन्।
र भागार भाग दुईजना चेलीहरू आउनु भएर रहेछ, उहाँहरू नि भागार भाग हुनुहुन्छ। किन भाग्नु भएको? उहाँहरूले नै तलब पाउनु भएको छैन अरे, देख्न सक्नुहुन्छ। ल एमडी, ल म्यानेजमेन्टको अफिस, ल हेर्नुहोस् दर्शकबिन। हे तेरिका, यस्तो नि हुन्छ। ल हेर्नु, नेपालमा सहकारी ठगेर भाग्नेहरू। ल
जब गृहमन्त्री यस्तो हुन्छ भने नागरिक कस्तो हुन्छ?
नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्ते, म उत्तम कुमार, नागरिक बचाउ अभियान दुर्गा प्रसाईको सबैलाई थाहा होला।
हजुर हजुर, हो
अहिले सरकार दुर्गा प्रसाई भइसकेको छ जस्तो लाग्यो।
हो हो
त्यसमा एउटा विभाग छ ऋणी एसोसिएसन, त्यसको केन्द्रीय सचिव म हो।
हो। अनि खासमा आज यो सहकारीमा किन आउनुभयो?
यो सहकारी गृहलक्ष्मी, नाम पनि गृहलक्ष्मी, तर गृहलक्ष्मी भएन, गृह लुट भयो।
हजुर हजुर,
यो गृह लुट भयो।
गृहलुट भयो।
घर घरबाट, पसल पसलबाट 100, 200, 500 रुपियाँ उठाउने अनि राख्ने, अनि सञ्चालक एकजना पनि नबस्ने, कर्मचारी एकजना पनि नबस्ने, तर स्वार्थ पुगिसक्यो, भाग्ने।
हजुर हजुर हजुर, उनीहरूको स्वार्थ पुगिसकेपछि चाहिँ उनीहरू भाग्ने।
फोन गर्दाखेरि फोन नउठाउने।
हजुर,
अनि हामी यहाँ आएको छु, तर कुर्सीहरू हेर्दै हुनुहुन्छ, यहाँ कुर्सीहरू सबै खाली छ, क्यास काउन्टर खाली छ।
अह अह
एउटा बहिनी बेचारी छ, म अरूको पीडा लिएर आएको थियो, तर मलाई माया लागिसक्यो।
अह,
किन माया लागिसक्यो? त्यो बहिनीको शुद्ध रिसेप्सनमा यो कुर्सीमा बस्छ, क्यामेराको डरले कुर्सी छोडेर भाग्यो, पैसा दिने डरले होइन, उसलाई घरबाट निकाला गरिदिन्छ भनेर ऊ भाग्यो क्यामेरा पछाडि। तपाईँ हेर्दै हुनुहुन्छ।
हजुर हजुर, भर्खर मैले देखाएँ।
त उसको पनि 2 लाख रुपियाँ यहाँ फसेको छ अनि 3 महिनादेखि तलब पाएको छैन। यो अवस्था छ। अनि 11 जना सञ्चालक मध्ये हामीले 2 जनालाई फोन गरेको, 3 जनालाई फोन गरेको, 4 जना केही फाइदा छैन।
हजुर, के हजुर के भन्यो सर, प्रश्न पारिदिनुहोस्, के भन्यो सहकारीवालाले अहिले भर्खरै?
एकजनासँग कुरा भयो, म आउन सक्दैन, म अहिले हामी दिन सकेको छैनौँ, समस्यामा छौँ भनिरहेको छ। मैले भनेको ठिक छ, समस्यामा छौँ, हामी पनि बुझेको हो, यो हामी पनि मानव हो, तर समस्या 5 महिनादेखि यो म पर्सनली आएको थियो। जुन व्यक्तिले डिपोजिट गरेर मसँग निवेदन लिएर आएको थियो, हाम्रो सचिवालयमा निवेदन लिएर आएको थियो, उसले 500-500 रुपियाँ प्रतिदिन गरेर पैसा जम्मा गरेको छ विगत 4 वर्षदेखि, अनि 2 वर्षदेखि पैसा पाएको छैन। अब मेरो भनाइ के छ भने सञ्चालकहरूसँग हो, पीडित आउनुभएछ,
हजुरसँग कोही पीडित आउनु भएको छ? देखाउनुहोस् न। सर नमस्कार, कति कति पैसा ठगिनु भएको तपाईँ यहाँ यस सहकारीबाट?
यो 2,30,000 रुपियाँ गरेको छ।
2,30,000 आजसम्म।
हजुर हजुर, 2,19,000, 2,19,000 डिपोजिटमा छ, 12,000 रुपियाँ त्यो चालु खातामा छ, त्यो पनि दिइरहेको छैन।
किन दिएको छैन?
पासबुक
त्यो भन्छ जहिले पनि 15 दिन 15 दिन पख्नु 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 पर्ने। आज 2 वर्षदेखि 1.5 वर्षदेखि त्यस्तै गरिरहेको छु। धामेको धामे छ, लालमणि सर छ, रोशन सर छ, 3-4 जना सर त्यतिकै टाइम दिइरहेको छ।
के तपाईँसँग के प्रमाण छ देखाउनुहोस् त।
उसको पासबुक छ, चेक छ, सबै छ, पासबुक चेक सबै छ।
हजुर,
हेर्नु, विनोद शाह,
विनोद शाह।
यो जुन छ खाता खुलेको, यो त फर्स्ट पैसा जम्मा भएको कति वर्ष अगाडि हो, यसमा त मिति छैन,
हजुर,
मिति छ।
यो त पछि गएर पासबुक लिनुभएछ।
होइन, त्यो मिति छ, त्यो 2000
यो 2078 6/14 उहाँले खाता सञ्चालन गरेको, उसके पहिले
खै दिनुहोस् त सर। 2078मा खाता चालु गरे।
हो।
ओहो।
यो पासबुक पनि अब च्यात्न थाल्यो। यहाँ आउँदा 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 पासबुक पनि उहाँको च्यात्न थाल्यो, तर पैसा पाइएन।
हजुर
पैसा चाहिँ पाइरहेको छैन,
पहिला के हुन्थ्यो भने चप्पल च्यात्न थाले हुन्थ्यो, तर पासबुक पनि च्यात्न थाल्यो।
हजुर, यो देशमा सरकारमा रहेका मान्छे त लुटेरा छन् भन्ने अभिव्यक्ति दिइराख्नुहुन्छ तपाईँहरूले, होइन?
यो त अचम्मको कुरा छ। यो अचम्मको कुरा के छ भने सरकारले विदेशबाट देशबाट ऋण उठाउने, नागरिकलाई ऋणी बनाउने, उहाँको नाममा 1 लाखको ऋण छ सरकारको, हैन, अनि नतिर्ने, तर एउटा व्यापारीले नतिरे भने 5 दिन नतिरे भने कालो सूचीमा निकाल्ने, जग्गा निलाम गर्ने, त्यस्तो छ सरकारको नियमै, त्यस्तो छ सरकारको गृहमन्त्री त्यस्तै छ।
हजुर,
मलाई थाहा छैन, मलाई थाहा छैन मात्र उहाँले भन्न भने भ्याउनु भएछ। एक आफ्नै फेसबुक पेजमा एकचोटि उहाँले स्वीकार पनि गर्नुभएछ, यो मैले प्रक्रिया मिलाउनको लागि मात्र लेखेको हो, नोटरी पब्लिकमा लेखाएको हो। रवि लामिछानेज्यू, तपाईँ नोटरी पब्लिकमा लेख्नुमा कसरी ल्याप्चे लगाउनु भयो कि म सूर्यदर्शन सहकारीमा जुन छ सूर्यदर्शन सहकारी थियो है, सहकारीबाट मेरो 1 करोड 80 लाख आएको थियो, सेयर मैले ट्रान्सफर गरेको, ल्याप्चे किन लगाउनु भयो? आज तपाईँ हुनुहुन्न भने थाहा छैन भन्नुहुन्छ। त्यही भएर त यो सबै सहकारीको मनोबल बढेको छ। यही कारणले हो क्या, मेन कारण यही हो। जब कुनै घरको गार्जियन, सरकारको त परको कुरा हो, म नागरिकको बात, नागरिक गार्जियन बुवा आमा राम्रो हुँदैन भने छोराछोरी राम्रो हुँदैन।
कति सर?
त्यही भएर सरकार राम्रो छैन, त्यही भएर यहाँको सबैजना लुटेरा भएको छन्। यो परिवर्तन हुनुपर्छ।
जस्तो कि सर उनीहरूले यो सहकारीवालाहरूले जस्तो कि भनौँ उनीहरूको केही अब यहाँ जग्गा लिलामी गर्नु पर्यो भने चाहिँ उनीहरूले चाँडो गर्छन्, अरूको पैसा ऋण खाएको पैसा चाहिँ तिर्न किन धाउधाउ भएको?
धेरै गाह्रो हुने।
यो के छ नि, नेपाल सरकारको के नियम छ भने लाइसेन्स दिने, पैसा लिने, कर लिने, त्यति मात्र हो, हैन। सहकारीको लाइसेन्स त बाँड्यो, तर सहकारीमा कति लगानी गर्नुपर्ने, कसले के गर्नुपर्ने, यो केही नियम कानुन यहाँ बनाइएन। त खुरुखुरु सबैले सहकारी खोल्यो, सहकारी खोलेर करोड 10 करोड 20 करोड अर्बौं रुपियाँ पनि उठायो बजारबाट, सबैलाई विदितै छ, गृहमन्त्रीज्यू पनि त्यसमा संलग्न हुनुहुन्छ।
बनाइएन। हो हो।
अनि त्यही भएको छ। अब जग्गा लिलाम गर्न भन्नुहुन्छ, जग्गा लिलाम गर्न भन्नुहुन्छ।
ठ्याक्कै यो सहकारीको नाम चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् न सर।
गृहलक्ष्मी सरकार
गृहलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड यो छ। त्यो बहिनीलाई ख्याल राख्नु है, त्यो किन त्यो एक्लै नपरोस् त।
यसलाई किन तपाईँलाई कस्तो लाग्छ सर, आज तपाईँ यो ठाउँमा आएर पैसा उठाउन आउँदाखेरि मान्छे नै गायब छन् त यहाँ, हाकिमदेखि लिएर सबै कर्मचारीहरू?
हो, एउटा कुरामा क्लियर पारिदिउँ, पैसा उठाउन म आएको होइन। उहाँको बच्चा कति वर्ष हो?
12 वर्षको
12 वर्षको बच्चा ओछ्याउनमा छ, खुट्टा हिलाउन सक्दैन, हात हिलाउन सक्दैन, होइन? उहाँको पीडा देखेर उहाँ आउनुभएको थियो कि मलाई अलिकति पैसाको सहयोग गरिदिनुहोस्।
हो हो
किन तपाईँलाई किन सहयोग चाहियो? हामी त सोध्छौँ नि, हामी धर्म खाता खोलेको छैन, दुर्गा प्रसाईले धर्म खाता खोलेको छैन, भए सक्दो गर्ने हो, तर समस्या समाधान भएपछि राहत हुन्छ नि।
हो हो हो
उहाँलाई सोद्धाखेरि मेरो यो सहकारीमा पैसा छ 2.5 लाख रुपियाँ मैले पाएन, यो पैसा पाएपछि म आपको छोराको इलाज गराउँछु भनेर ल म प्रक्रिया अगाडि बढाउँछु, तपाईँ लोन सोन कहीँबाट नलिनुहोस्। हामी दुई चारजना मिलेर उहाँलाई चन्दा सङ्कलन गरेर सहयोग पनि गरेकै हो, नगरेको होइन। तर यहाँबाट हामीले प्रयास गरेर कि उहाँले पैसा उठे भने उहाँले आफ्नो छोराको इलाज गराउनुहुन्छ, यो आशा छ। चन्दाले त मात्र हुँदैन,
कहिलेसम्म दिलाइदिनुहुन्छ त सर उहाँको पैसा?
यो त सञ्चालकज्यूलाई थाहा होला अनि माननीय गृहमन्त्रीज्यूलाई थाहा होला, जुन कि एउटा जुम्ला भइसकेछ, थाहा भएन, थाहा भएन।
ओहो।
यो थाहा भयो कि भएन? एउटा कुरामा रवि लामिछानेज्यू तपाईँसँग पनि प्रश्न गर्दैछु, तपाईँ ठिक छ, तपाईँ त्यो सहकारीमा हुन्छ कि हुनुहुन्न, अब त्यो आज सम्भावना छ, त्यो समिति पनि बन्ने सम्भावना छ। अर्को कुरा तपाईँको मैले सुन्नमा आएर तपाईँ राजीनामा पनि दिनुपर्ने बाध्यता छ। एउटा कुरा मात्र म भन्छु, मान्नुहोस् कि तपाईँ त्यो सहकारीमा हुनुहुन्न, तपाईँ केही गर्नु, तर गृहमन्त्री बनेपछि तपाईँको दायित्व छ कि छैन त्यो अनुसन्धान गर्ने? लाज लाग्दैन लामिछानेज्यू? लाज लाग्दैन? अहिले सोसल मिडियाहरूमा पनि सबैजनाले गुड लक रवि दाई हराइसकेको देख्नुभएछ। लाज मान्नुहोस् रवि दाई, लाज मान्नुहोस्, तपाईँ अनुसन्धान गर्नुहोस्। यो तपाईँको कारणले सबै सहकारीहरूको मनोबल बढेको छ। अनि दुर्गा प्रसाईको अभियानले जुन डबल डिजिट ब्याज थियो लोनको, अहिले सिङ्गल डिजिटमा आएको छ। लोन लिने मान्छे डराइरहेछ अहिले, हामी लोन पनि लिँदैनौँ, त्यो डराइरहेछ। ब्याङ्कको डिपोजिट बढेको छ अहिले, लोन लिने मान्छे घटेको छ। यो एउटा पोजिटिभ कुरा हो, किन कि मान्छे आत्मनिर्भर हुन खोजेछ। तर रवि लामिछानेज्यू तपाईँ लाज मान्नुहोस्, तपाईँ गृहमन्त्री हुनुहुन्छ, अनुसन्धान गर्नुहोस्, राम्रोसँग गर्नुहोस्। यो पनि सहकारीको तपाईँको नजरमा पऱ्यो भने गृहलक्ष्मी नाम पनि मिल्दोजुल्दो छ, स्वर्णलक्ष्मी, स्वर्णलक्ष्मी पनि त छ नि, उहाँको नाम पनि मिल्दोजुल्दो छ। तपाईँले थाहा भयो कि भएन, हुन्छ कि हुँदैन?
के सर आज तालचा लगाइदिने हो त?
होइन, हामी दुर्गा प्रसाई अभियान नागरिक बचाउ अभियान हो, जो पीडित हुन्छ उसको पक्षमा जाने हो।
हो।
एउटा कुरा तालचा लगाउने कुरा के छ भने तालचा लगाउने अधिकार हाम्रो छैन।
सहकारीमा तालचा लगाउने कि नलगाउने? छैन।
हाम्रो लागि सहकारी पनि राम्रै कुरा हो, तर जुन सहकारीले गलत गरेको छ उसले गलत गरेको उसले सजाय पाउनुपर्छ। तालचा हामी नलगाउँदैन, आफै उनीहरूले लगाएर भाग्छन्, जसरी जीबी राई भागेछ।
आफै लगाएर भागिसकेपछि कसरी उठाउने पैसा सर?
हेर्नु न, यहाँ कर्मचारी भागिसक्यो, कर्मचारी भागिसक्यो, एउटा कर्मचारी छैन,
खै थोरै देखाइदिनुहोस् सर, थोरै देखाइदिनुहोस् तपाईँ, थोरै साइड।
कर्मचारी यहाँ कुर्सीमा छैन, यो क्यास काउन्टरमा एकजना पनि छैन। एउटा बहिनी थियो, अब उहाँले हाम्रो फेस नदेखाउनुहोस्, मेरो अब पछि गएर समस्या हुन्छ भनेर उहाँ पर बस्नुभएछ क्यामेरा पछाडि। के गर्ने? हामी पनि मान्छे हो, सहकारीसँग हाम्रो दुश्मनी छैन, ब्याङ्कसँग दुश्मनी छैन, सबै कुरा चाहियो, तर जो गलत गर्छ उसले सजाय पाउनुपर्छ, यो मेरो भनाइ छ।
कहिलेसम्म सजाय दिनुहुन्छ त सर?
समय आउँछ, माथिवालाको लाठीमा आवाज हुँदैन, समय आउँछ, पक्का हुन्छ। जीबी राई पनि समात्छन्, रवि लामिछाने पनि राजीनामा दिनुहुन्छ अनि पाउनुहुन्छ।
के रवि लामिछानेको राजीनामा मात्र माग्न खोज्नु त भएको होइन?
होइन, रवि लामिछाने जबसम्म गृहमन्त्री बने भने यिनीहरू मिलिजुली खान्छन् के, एकले अर्कोको, अर्कोले अर्कोको आरोप प्रत्यारोप मात्र गरेर यो सबै मिलिजुली खान खोज्यो।
प्रतिनिधि निधि सभामा त त्यत्रो अब सांसदहरूको त त्यो भेडाको जस्तो हुल थियो नि, तपाईँले त्यसलाई कसरी नियाल्नु भएको छ?
यो के छ भने तिमी कुटे कुटे जस्तो गर, म बचाउँ जस्तो गरौँ, त्यस्तो हो के। आज काङ्ग्रेसको पनि आएकै छ काण्ड, केपी ओलीको पनि आएको छ, प्रचण्डको पनि आएको छ, अनि रवि लामिछानेको पनि आएको छ, कसैको बाँकी छैन यो देशमा, सबैको आफ्नो छ।
आफू चाहिँ भेडा जस्तो जुध्ने, जनतालाई चाहिँ अनि उल्लु बनाउने,
बस त्यही रवि लामिछाने यो पुरानोको काम छैन भनेको थियो नि, केपी ओलीको प्रचण्डको नाकको डन्डी भाँचिदिन्छु जुन दिन यो भृकुटीमा भनेको थियो, भनेको थिएन हो, नाकको डन्डी भाँचिदिन्छु।
टुँडी खेलमा लगेर उडी उडी घुमी घुमी हान्छु भन्नुभएको थियो।
अनि त्यही नाकको डन्डी भाँच्ने मान्छे उसको तलुवा चाट्न गएको छ, लाज लाग्दैन रवि लामिछाने? घन्टी बजाऊ, घन्टा बजाऊ।
तपाईँहरूले यत्रो सहकारी पीडित हुँदा हुँदै पनि सहकारी पीडितहरूलाई चाहिँ अब कहिलेसम्म चाहिँ न्याय दिनुहुन्छ त?
न्याय त देशमा पाउँदैन जबसम्म सत्ता परिवर्तन, यो परिवर्तन हुँदैन तबसम्म पाउँदैन। एउटा कुरा तपाईँ याद राख्नुहोस्, जब यो गणतन्त्र आयो, गणतन्त्रमा म पनि लडेको थियो, म पनि गणतन्त्र ल्याउन लडेको थियो, राजाको विरुद्ध लडेको थियो, हैन? तर अहिले गणतन्त्रको बेलामा जहाँ 8,000 रुपियाँ ऋण थियो प्रति व्यक्ति, 10,000 ऋण थियो, आजको मितिमा 1 लाख पुग्न सक्यो, 1 लाख पुग्न आँट्यो।